प्रभु येशूले गर्नुभएको काम प्रत्येक व्यक्तिले, प्रत्येक मानिसले, प्रत्येक जातिले, प्रत्येक भर्खर जन्मेको नानीहरूले पनि परमेश्वरलाई देख्न सक्छ, भेट्न सक्छ। त्यस भएको कारणले गर्दा प्रभुले गर्नुभएको काम हाम्रो जीवनमा पुरा हुनुपर्छ। प्रभुले गर्नुभएको काम तपाईँले मैले गर्नुपर्छ। है, प्रभुले तपाईँलाई र मलाई त्यो काम सुम्पिदिनु भएको छ। आज त्यो काम उहाँले तपाईँलाई र मलाई दिनुभएको छ। तिमीहरूले मैले भन्दा पनि शक्तिशाली कामहरू गर्नेछौ भनेर दिनुभएको छ। अनि प्रियहरू, अब ढिलो भइसक्यो, अब समय बितिसकेको छ। हामीले समय छँदै प्रभु येशू ख्रिस्टले गर्नु भएको कामलाई पुरा गर्नुपर्छ। है, हामीले घाम अस्ताउनुभन्दा अगाडि प्रभु येशूले गर्नुभएको कामलाई प्रियहरू हामीले पुरा गर्नुपर्छ। है, आज धेरैचोटि हामीले त्यो काम गर्न सकिरहेका छैनौँ। प्रियहरू, म आज तपाईँलाई यस्तो उत्साहका कुराहरू बताउन चाहन्छु। तपाईँको घरमा, तपाईँको परिवारमा शान्ति आएको छ। तपाईँको परिवारलाई माया गर्नुहोस्, तपाईँको परिवारलाई वास्ता गर्नुहोस्, तपाईँको परिवारलाई फिक्री गर्नुहोस्। तपाईँको परिवार मण्डली हो, तपाईँको परिवार ख्रिस्टको छोराछोरी हो, तपाईँको परिवार, तपाईँको घराना परमेश्वरको मन्दिर हो। तपाईँको परिवार मन्दिर परमेश्वरको मन्दिर हो। आज त्यो मन्दिरलाई कुनै व्यक्तिले लडाउन खोज्छ, ढलाउन खोज्छ भने आज त्यही व्यक्ति ढलेर लडेर जान्छ। तर परमेश्वरको मन्दिर ढलाउन लडाउन कसैले पनि सक्दैन। यो भवन तपाईँले मैले देखेको, यो भवन मान्छेले लडाउला, यो चर्च लडाउला, आज यी कुराहरू मान्छेले लडाउन सक्छ। तर प्रियहरू, मण्डली यो हो जब यो हृदय हो। अनि यो हृदयको मण्डली कुनै पनि व्यक्तिले लडाउन सक्दैन, ढलाउन सक्दैन। अनि यो मण्डलीले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। यो मण्डलीले गरेको प्रार्थना यो देश राष्ट्रलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। यो मण्डलीले गरेको प्रार्थना हस्पिटलमा रोगी बिमारीले निको पाउनेछन्, चङ्गाई पाउनेछन्। यो मण्डलीले गरेको प्रार्थनाले आज तपाईँको परिवार प्रभु येशू ख्रिस्टको राज्यमा र धार्मिकतामा उनीहरू बाँच्नेछन्, स्वर्गीय नागरिक, स्वर्गीय सन्तान हुनेछन् परमेश्वरको प्रियहरू। अनि यो मण्डलीले गरेको प्रार्थना परमेश्वरले यो देशलाई आशिष दिनुहुन्छ। यो मण्डलीले गरेको प्रार्थना आज संसारभरि भएका परमेश्वरका छोराछोरीहरूको लागि र उहाँका सन्तानहरूको लागि यो प्रार्थना सुन्नुहुन्छ। त्यो भएको कारणले गर्दा प्रिय मण्डली परिवार, हामी प्रार्थना गर्न छोड्नु हुँदैन। अनि प्रार्थना जब गर्न छोड्छौँ, हामी सबै कुराहरू सिद्धिँदै जान्छ, रितिँदै जान्छ, हामी कमजोरी हुँदै जान्छौँ, आत्मिक कमजोरी हुँदै जान्छ, हामीलाई आत्मालाई हल्लाउँछ, आत्माको कुराहरू हलचल हुँदै जान्छ। त्यो भएको कारणले गर्दा प्रभु येशूले गर्नुभएको काम तपाईँले इमान्दारीपूर्वक गर्नुहोस्। कसैलाई रोगी बिमारीलाई प्रार्थना गर्ने वरदान, कसैलाई विभिन्न विभिन्न सुसमाचार सुनाउने, उहाँको राज्य र धार्मिकतामा उहाँकै कामको लागि, उहाँकै सुसमाचारको खातिर तपाईँ र म बलिदान हुनु परे पनि हामी तयारी हुनुपर्छ। त्यस भएको कारणले गर्दा प्रभु येशू ख्रिस्टको काम अन्तिम घडीसम्म तपाईँले र मैले गरौँ। परमेश्वरले तपाईँलाई र मलाई आशिष, अभिषेक र उहाँको असीम अनुग्रहले ढाक्नुहुन्छ। यो काम गर्ने उत्प्रेरणा तपाईँको परिवारलाई पनि तपाईँले बताउनुहोस्। उहाँको काम गर्न सजिलो छ, उहाँको सुसमाचार सुनाउन सजिलो छ। तर प्रियहरू, हामीले दुःख कष्ट आयो भन्दैमा उहाँको सुसमाचार प्रार्थना गर्न छोड्नु हुँदैन। यो प्रार्थना सुसमाचार।